फेवातालको अर्कोपट्टि एउटा सानो गुरुङ गाउँ छ। त्यो गुरुङ गाउँमा बढी जस्तो ब्रिटिस लाहुरेको परिवार बस्छन्। बच्चादेखि बुढासम्म केही चाहिएमा सजिलै त्यहाँ पाउन सक्दैनन्। फेवाताल तर्नै पर्छ। उनीहरू आफ्नो साना बच्चालाई आफै डुङ्गा चलाएर पोखरा स्कुल पुर्याउँछन्। प्राय सबै परिवारसँग डुङ्गा छ। हामी एउटा आमाले आफ्नो सानो बच्चालाई फेवाताल पार गराइरहेको देख्न सक्छौँ। फेवातालको चौडाइ लगभग 2 किलोमिटर छ। यो उनीहरूले दैनिक पार गर्नुपर्दछ। यहाँ एउटा बुढा मान्छे पनि डुङ्गाबाट फेवाताल पार गर्दै हुनुहुन्छ। उनीहरू सबैले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न लगायत सबै कार्यका लागि फेवाताल नतरी सुखै छैन। हजारौँ मान्छेहरू डुङ्गा चढेर रमाइलो गर्न आउँछन्, तर त्यो गुरुङ गाउँका मान्छेहरूलाई आफ्नो दैनिकी बाहेक केही मतलब छैन। केही परिवारले भने आफ्नो बालबालिकालाई स्कुल जान सहज होस् भनेर झन्डै 1 लाख खर्च गरेर डुङ्गा किनिदिएका छन्। यो उनीहरूको बाध्यता पनि हो।